प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने यस वर्षको बडा दशैं सुरु भएको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामसँग मनाउने गरिन्छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनलाई दुर्गा पक्ष पनि भनिन्छ। 9 दिन 9 दुर्गाको पूजा। यस क्रममा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्ड, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको पूजा आराधना गर्ने गरिन्छ। यिनै 9वटा दुर्गाका रूपलाई नवदुर्गा पनि भन्ने गरिएको छ। यसैगरी आज बडा दशैंको पाँचौं दिन स्कन्दमाताको पूजा आराधना गरिँदैछ। बडा दशैं अन्तर्गत नवरात्रको पाँचौं दिन आज दशैं घर तथा प्रत्येकको पूजा कोठामा स्कन्दमाताको विधिपूर्वक पूजा आराधना गरिँदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल पञ्चमी अर्थात् दुर्गा पक्षको पाँचौं दिन नवदुर्गा मध्येकी पाँचौं देवी स्कन्दमाताको विधिपूर्वक पूजा आराधना गरिन्छ। स्कन्दको अर्थ सनत कुमार रहेको छ। स्कन्दमाताको प्रतिमा लक्षणमा यिनी सिंहासनमा बसेकी तथा दुवै हातले कमल पुष्प समाएको हुने विवरण पाइन्छ। नवरात्रका दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती चण्डी, श्रीम देवी भागवत लगायत देवीको स्तोत्र पाठ गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। पौराणिक ग्रन्थमा स्कन्दमाताका विषयमा विभिन्न कथा वर्णन गरिएको छ। कुनै समय शिव र पार्वती ऋषिहरूमा सभामा जाँदा सबैले उठेर स्वागत गरे। ऋषि सनत कुमार ध्यानमा मग्न भएकाले उठेनन्। यो पार्वतीलाई मन परेन। पार्वतीले ऋषिलाई तिमी ऊँट बन भनेर श्राप दिइन्। ऋषि ऊँट बने। शिवले पार्वतीलाई ज्ञानीलाई कुनै श्रापले स्पर्श गर्न सक्दैन, त्यसैले ऊँटका योनिमा पनि आफ्नो ब्रह्मा स्वरूप ज्ञानले आनन्दमा मस्त छन् भनी दुवै दम्पति ऊँटधारी सनत कुमारलाई हेर्न गएछन्। पार्वतीले ऋषिलाई ऊँटको योनिमा कस्तो अनुभव हुन्छ भनी सोद्धा ऋषिले मलाई हजुरले ऊँटको योनि प्रदान गरेर ठूलो अनुग्रह गर्नुभयो। भोक लागेका बेला जंगलका काँडाहरू चपाउँछु र आनन्दसँग ब्रह्मचिन्तन गरेर बस्छु। मलाई यस योनिमा कुनै पनि कष्टको अनुभव छैन भनी उत्तर दिएछन्। ऋषिको कुराबाट पार्वती प्रभावित हुँदै भन्छन्, ऋषिजी तपाईँ ज्यादै ठूलो ब्रह्मज्ञानी हुनुहुँदो रहेछ। यहाँको महत्व नबुझी मैले दिएको श्रापबाट मलाई ठूलो पश्चाताप छ। अब म तपाईँलाई पुत्रको रूपमा प्राप्त गर्न चाहन्छु। पार्वतीको आज्ञालाई स्वीकार गरी सनत कुमारले पार्वतीबाट जन्म ग्रहण गरेकाले स्कन्दमाता नाम रहन गएको भन्ने कथामा पाइन्छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्छ। आश्विन शुक्ल प्रतिपदादेखि नै पोखरा, काठमाडौँ लगायतका देशैभरका शक्तिपीठमा भक्तजनको लाम लाग्ने गरेको छ। बडा दशैंको पहिलो दिन घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठानी देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लितपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि यव अर्थात् जौ रोप्ने गरिन्छ। यस कार्यलाई जमरा राख्ने पनि भनिन्छ। यव अङ्कुरन दुर्गा देवीको प्रिय वस्तु भएकाले आज यव रोपण गरी दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीक पहेँलो जमरा पनि ग्रहण गरिन्छ।
जमरामा जौ बाहेक अरू अन्न रोप्ने पनि शास्त्रीय विधि नभएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। कुल परम्परा अनुसार कसैले अन्य अन्न पनि जौसित रोप्ने गरेका छन्। जमरालाई आयुर्वेदिक औषधिको रूपमा समेत प्रयोग गरिन्छ। विधिपूर्वक घट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूप दुर्गाको पूजा आराधना गरिने भएकाले घटस्थापना भन्ने गरिएको हो। स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजया दशमीका दिन दुर्गा देवीको प्रसाद ग्रहण गर्ने गरिन्छ। सूर्योदय कालमा प्रतिपदा भएका दिनमा घटस्थापना गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता अनुसार नै समितिले घटस्थापना भन्ने निर्णय गरेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। दुर्गा देवीका तीनवटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक पूजा आराधना गरिन्छ। महाकाली शक्तिको प्रतीक महालक्ष्मी धनधान्य र ऐश्वर्यको प्रतीक तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकको रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा छ। दुर्गाले आसुरी प्रवृत्तिको प्रतीकका रूपमा रहेका चण्ड, मुण्ड, शुम्भ, निशुम्भ र रक्तबीज लगायतका राक्षसलाई वध गर्न लिएका 9वटा रूपको दुर्गा पक्षको अवसरमा विशेष पूजा आजा र आराधना गर्ने गरिन्छ। आसुरी एवं राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाएकाले समस्त मानव जातिले नै दुर्गा देवीको पूजा आराधना गर्ने शास्त्रीय नियम छ। दुर्गा पूजा र दशैं पर्व कुनै जात एवं धर्म विशेषको नभएको शास्त्रीय प्रमाण रहेको धर्मशास्त्रविद गौतम बताउनुहुन्छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। दुर्गाको प्रतीकको रूपमा आजको दिनदेखि महानवमीसम्म प्रत्येक दिन छुट्टा छुट्टै गरी 9वटी कन्याको पूजा समेत गर्ने गरिन्छ। यसरी पूजा गरिने कन्या 2 वर्ष माथिका हुनुपर्ने शास्त्रीय विधान छ। बडा दशैंको सातौं दिन धार्मिक विधि अनुसार फुलपाती भित्राइन्छ। महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्नेहरूले दशैं घर, कोत र शक्तिपीठमा बलि सहित विशेष पूजा गर्छन्। नवरात्रभर दुर्गा सप्तशती चण्डी, श्रीमदेवी भगवत र अन्य देवी स्त्रोत एवं श्रुतिहरूको पाठ परायण पनि गर्ने गरिन्छ। यस अवसरमा गुह्येश्वरी, मैतीदेवी, नक्साल भगवती, शोभा भगवती, नाला भगवती र पलाञ्चोक भगवती लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भीड समेत लाग्ने गर्छ। विजया दशमीको साइत असोज 26 गते 11:36 बजे। नवरात्र भनेर समेत चिनिने दशैं 9 रात र 10 दिनको हुने गरेकोमा यस वर्ष 8 रात र 9 दिनको मात्र परेको छ। तिथिको घटबढका कारण यस्तो परेकाले सोही अनुसार खापेर पूजा र पाठ गरी देवीको आराधना गर्नुपर्ने तन्त्र विषयका पुस्तकमा लेखिएको अध्यक्ष अधिकारीले बताउनुभयो। आज विधिपूर्वक घर घरमा आह्वान गरी पूजा आराधना गरिने नवदुर्गा देवीले असोज 26 गते विजया दशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादका रूपमा टीका, जमरा र फूल प्रसादका रूपमा ग्रहण गर्ने गरिन्छ। असोज 26 गते देवी विसर्जनको साहित बिहान 8:33 बजे रहेको समितिले जनाएको छ। टीका प्रसाद ग्रहण गर्न साइत खोज्नका लागि भने 11:36 बजेको उत्तम छ। विजया दशमीदेखि कोजाग्रत पूर्णिमामा अखिल बलि पूर्ति नभएसम्म देवीको प्रसाद लगाउने शास्त्रीय विधि छ। विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म आफ्ना मान्यजनबाट देवीको प्रसाद र आशीर्वाद ग्रहण गरिन्छ। पूर्णिमाका दिन धनधान्यकी प्रतीक महालक्ष्मीको व्रत बसी रात्रिमा जागराम रहेर पूजा लगाई धन ऐश्वर्य प्राप्तिको कामना गर्ने गरिन्छ। यस दिन जागराम बस्ने मानिसलाई लक्ष्मीले धनधान्य दिई सम्पन्न बनाइदिने धार्मिक विश्वास छ। आजको दिन घटस्थापना गरेर राखेको जमरा कोजाग्रत पूर्णिमाकै दिन चोखो स्थानमा लगी विसर्जन गरिन्छ।
हनुमान ढोकाको दशैं घरमा विशेष पूजा। परम्परा अनुसार काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा आजदेखि वैदिक विधि अनुसार जमरा राखी शक्ति स्वरूपा दुर्गा देवीको पूजा आराधना सुरु हुन्छ। आज बिहान वैदिक विधिपूर्वक समितिले दिएको साइतमा घटस्थापना गरी हनुमान ढोका दरबार हेरचाह अड्डाका कार्यालय प्रमुख सन्दीप खनालले बताउनुभयो। दशैं घरमा घटस्थापनापछि दैनिक बलि दिई विधिपूर्वक पूजा आराधना गरिन्छ। महानवमीका दिन हनुमान ढोकाको कोतमा बलि समेत दिने गरिन्छ। रोजगारी, अध्ययन एवं अन्य विशेष कामले आफ्नो घर बाहिर रहेका मानिसहरू दशैंका अवसर पारेर घर फर्कने र परिवारका साथ बसेर पर्व मनाउँछन्। यसैले बडा दशैंलाई पारिवारिक पुनर्मिलनको पर्वको रूपमा समेत लिइन्छ।